ए बाँचे आउँछु जहाजमा उडेर, जहाजमा उडेर।
तपाईँको दुःख उहाँहरूले नजिकबाट चिन्नु भएको कारणले गर्दाखेरि तपाईँको गीत गाउँदाखेरि पनि उहाँ भयो।
मरे आउँछु बाकसमा उडेर,
सबैको आँखामा आँसु छ।
भज्जो हो, दिदीलाई नि खुसीमा राख्नु, भज्जाउले नि राम्रो गरून्, यिनले गरेर खाउन्, हामीलाई त्यसै खुसी छ।
सरर लट्ठा काटेर।
नाम कमाउन्, नाम चलाउन्।
बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
सो सबैलाई नमस्कार, म यति बेला म्याग्दीको नयाँ गाउँ भन्ने ठाउँबाट बोल्दैछु। ल साथीभाइहरू, Tolboy is back. Hey everyone, welcome back to my channel. It's me Subhash Bik from नयाँ गाउँबाट भन्न चाहन्छु, बेस्ट गर्न चाहन्छु। आजको भिडियो थम्बनेल प्लस टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ होला है। हाम्रो गाउँमा चाहिँ एउटा ऐतिहासिक कुरा हुँदैछ होइन। मैले फर्स्ट टाइम नै थाहा पाएँ क्या, किन भन्दाखेरि अब होइन एउटा गीतबाट पपुलर भएर अब इन्टरभ्यू दिन घरै आउने भनेको सानोतिनो कुरा होइन होइन के कसो।
सानैदेखि पुरै
अनि हाम्रो केटाहरूकै चाहिँ विभिन्न अघि नै भेट भइएको होइन, त्यही पनि यसो हाम्रो भिडियोमा लियौँ भनेर आफ्टर लङ टाइम पछि भेट भइसक्यो। अनि हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ, त्यहाँ चाहिँ के कस्तो छ हामीलाई पनि थाहा छैन, त्यही पनि यसो अब आइदिनु मात्रै अब हाम्रो गाउँको लागि एउटा राम्रो कुरा हो होइन। किन भन्दाखेरि अब नयाँ गाउँ पहिलोचोटि नै भयो कि पहिला नै भएको थियो र, राम्रो जस हाम्रो दाइले चाहिँ एकदम राम्रो गीत गाउनु भएको थियो, राम्रो गीत गुनगुनाउनु भएको थियो। प्रत्येक भिडियोमा दाइको चाहिँ सपोर्ट गरिरहेको छु होइन, तपाईँहरूले पनि माया गर्नुहोला। यदि टिकटक गर्न चाहनुहुन्छ भने सम्झी सम्झी रोइरहने बनायो दुई दिने जिन्दगी त्यस्तै समथिङ छ कि होइन, त्यस्तै छ होइन। तपाईँहरूले पनि साथ सपोर्ट दिन नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ अहिले पानी खोलामा छु, हाम्रो गाउँ चाहिँ यस्तो छ, खतरा देखिरहेको छ। तिम्रो घर के हुँदैछ अरे?
मेरो घरमा कार्यक्रम हुँदैछ।
औ एकदम खत्रै कार्यक्रम हुँदैछ। अनि हाम्रो रेशम दाईको छोरो, रेशम दाई दुई भाइ पऱ्यो होइन, दुई भाइको छोरो, दुई भाइ दुईटा भाइ, रेशम दाई र रोशन दाईको छोरो, नाम के के अरे?
रोसिस रेमन, मेरो रेमन रोसिस।
रेमन, रोसिस, रेशम, रोशन, ठ्याक्क चारजनाको ठ्याक्कै मिल्दोजुल्दो। अनि ट्याक्क खतरा यिनको डान्स नै हेरिरहेको छु, यिनको पनि हेरिरहेको छु, एकदमै राम्रो छ है। हामी तिम्रै घर हिँडेको लान्छौ कि लान्नौ त?
लान्छौँ।
हो ल, राम्रोसँग बस है, बाई बाई गरिदेऊ नि त।
Bye bye.
Subhash दाईको भिडियोलाई माया गर्नु होला भन न।
सुभाष दाईको भिडियोलाई माया गर्नु होला है, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
औ ल ल, thank
Subhash दाइको बिग फ्यान हेरिरहेको सुभाष।
दाइ, तपाईँको भ्लगको नाम के हो?
सुभाष विक, सुभाष बिक होइन, सुभाष बिक।
हामी होइन क्या, उहाँ हो।
विश्वकर्मा चाहिँ ह्यान्डसम ह्यान्डसम टल, हाम्रो ह्यान्डसम ह्यान्डसम टलमा टल।
साथीभाइहरू, हामी चाहिँ यहाँ माथि आएको थियौँ होइन। अनि दाईहरू चाहिँ हाम्रो रेशम दाईको इन्टरभ्यू लिन आउनु एकदमै खुसी लाग्यो, किनभने पहिलोपटक हाम्रो गाउँमा दाईहरू, पत्रकार दाईहरू इन्टरभ्यू लिन आउनुभएको छ। त्यही भएर हाम्रो दाईलाई भेट्दैछौँ। दाई हजुर, एकदम खुसी लाग्यो, किन भन्दाखेरि हाम्रो रेशम दाईले गीत गाएर पहिलोचोटि हाम्रो गाउँमा इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ।
एकदम खुसी लाग्यो। भाइको नाम चाहिँ के हो?
मेरो नाम सुभाष विक।
सुभाष भाइसँग भेट भयो आज। अरू भाइहरू पनि हुनुहुन्छ है?
हजुर, यो मेरो भाइ हो,
ए, स्पोन्सर भाइ मोहन खत्री। यो के गेम खेल्नुहुन्छ हजुर?
हजुर दाइ,
हो र? अनि कुन उसमा बस्नुहुन्छ भलिबल, कुन पोजिसनमा?
हामी
ए, ल खुसी लाग्यो यार एकदम, यस्तो राम्रो भाइहरूसँग भेट भयो है।
हजुर हस्, thank you हजुर, त्यस नयाँ गाउँमा आउनु होला,
नयाँ गाउँमा नयाँ भाइसँग आज भेट भयो।
हजुर हस् दाइ,
यो जस्तो नयाँ खुसी के हुन्छ र? नयाँ खुसी दिनको लागि सब्सक्राइब गर्नु है
ल ल दाइ, दुइटै फोटो खिच्नु।
दुइटै च्यानलमा।
अब हामी चाहिँ दाइहरूसँग फोटो खिच्छौँ, त्यसपछि।
साँच्चीकै तपाईँको प्रतिभालाई सुनेर म यहाँसम्म आएको।
म त विशेष गरेर हजुरलाई एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यहाँ आइसकेपछि आइसक्नुभयो, यहाँ आइसकेपछि यहाँले मेरो घरको देखिसक्नु भएको छ। घरको अवस्था पनि बुझ्ने एउटा अवसर मिल्नेछ तपाईँलाई।
कसको फोन आइरहेको छ है, बन्द गर्नु।
ल एकदम के अरे हामीले नि सक्दो साथ सपोर्ट दिनेछौँ, तर यो बाबुलाई ठाडो राम्रो सबै भएर।
पछाडिपट्टि हाम्रो यो म बोलिरहँदाखेरि मेरो भिडियो कैद गर्ने र आफूमा पनि एकदमै राम्रो पत्रकार गोविन्द साउ, उहाँलाई पनि सम्मान भएको छ। एकदमै हामी खुसी छौँ दाजुभाइ यो ठाउँमा आउँदै गर्दाखेरि र यतिको हामीलाई यति धेरै माया दर्शाउनु भयो, यति धेरै माया देखाउनु भयो। साँच्चीकै तपाईँहरू सम्पूर्णप्रति एकदमै धन्यवाद। एकदमै
गाउँठाउँमा बस्ने, हाम्रै गाउँठाउँमा गाउने उकाली ओह्राली गर्दाखेरि गाइने गीत म यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। स्वीकार होस् ल।
घर छ भिरैको आडैमा, भिरैको आडैमा, म्याग्दी जिल्ला पानी डाँडैमा, म्याग्दीको जलधारा, धौलागिरी काखैमा बसेर छोडौँ के घरबार, धौलागिरी काखैमा बसेर छोडौँ के घरबार।
कति मिठो गीत गाउनुहुन्छ उहाँले।
उसको इच्छा पुरा होस्, त्यही हामीलाई खुसी छ। कमाओस्, छोडो गरोस्, त्यही राम्रो छ।
उहाँको गीत सुन्दाखेरि साँच्चै
दिदी पनि त्यस्तै
बिचरा हुन्छ। यतापट्टि आउनु त यसो साँच्चीकै तपाईँको दुःख उहाँहरूले नजिकबाट चिन्नु भएको कारणले गर्दाखेरि तपाईँले गीत गाउँदाखेरि पनि उहाँहरू रुनुभयो। सबैको आँखामा आँसु छ। यो एकदम
भज्जो हो, दिदीलाई नि खुसीमा राख्ने, भज्जाउले नि राम्रो गरून्, यिनले गरेर खाउन्, हामीलाई त्यसै खुसी छ। नाम कमाउन्, नाम चलाउन्, उनीहरूले राम्रो गरौँ भनौँ, हामीलाई त्यसै खुसी छ। दिदीलाई राम्रो गरेर खुसी गरेर पाल्ने, हामीलाई त्यसै राम्रो छ, दुःख नदिनु, त्यही हो।
नरुनु। अब पक्कै पनि गरिबको दिन, गरिबका दिनहरू आउँछन् है, आत्तिनु हुँदैन। यति राम्रो कला भएको, प्रतिभा भएको रेशम परियारलाई आवाजलाई समेट्नको लागि म पनि यो ठाउँसम्म आइपुगेको छु। थुप्रै कला र गलालाई भरिएका भाइ बहिनीहरूलाई सपोर्ट गर्दै आएको म यसपालि भने रेशम भाइको कलालाई सपोर्ट गर्नको लागि चाहिँ यहाँसम्म आइपुगेको छु। खुसी त धेरै खुसी हुनुहुन्छ होला नि?
म एकदमै खुसी छु र विशेष गरेर त हजुरलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँदेखि आउनुभयो, हजुर नै मेरो लागि भगवान् भएर आउनुभएको। जन्मेदेखि फर्स्ट टाइम नै म खुसी भएको र विशेष गरेर दर्शकहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भिडियोहरू, मेरो गीतहरू सुनेर अझै मलाई आगामी दिनमा अगाडि बढ्ने एउटा हौसला प्रदान गरिदिनु होला।
दर्शकहरू उतापट्टि हुनुहुन्छ।
ए लाले जोबन भरिँदा टमकै राम्री पाउँदा परियो गमकै, सिमसिम पानी रहेछौ बैमानी, वे सिमसिम पानी रहेछौ बैमानी।
भनेपछि
हाम्रो दाईहरूसँग बिदाई भइसकेको साथीहरू। सो सबैलाई नमस्कार, म यति बेला म्याग्दीको नयाँ गाउँ भन्ने ठाउँबाट भिडियो गर्दैछु भनेर चाहिँ त्यो दाईहरूले इन्ट्रो गर्नुभएको थियो, एकदमै राम्रो लाग्यो। तर मेरो इन्ट्रो त्यस्तो परेन, किनभने मेरो भ्लग हो, उहाँको पत्रकारिता हो होइन, अनि त्यही भएर हल्का फरक फरक हुन्छ। म चाहिँ माथि गएको थिएँ है, एकदमै रमाइलो लाग्यो होइन। अनि हाम्रो रेशम दाईले पनि आफ्नो मनका कुरा भावुक होइन, अब यताउता गीत सित गुनगुनाउनु भयो, आफ्नो मनको व्यथा, अब आर्थिक अवस्था सबै कुरा भन्नुभयो। त्यो चाहिँ भिडियो क्लिप ल्याउन मिलेन, किन भन्दाखेरि म चाहिँ पत्रकार होइन नि त, अनि त्यो चाहिँ पत्रकार दाईहरूले ल्याउनु भयो, फोटोसोटो खिच्यो, रमाइलो गरियो, इन्जोय गरियो। जस पहिलोचोटि हाम्रो गाउँमा चाहिँ यसरी इन्टरभ्यू लिन आउनुभएको रहेछ, खुसी लाग्यो होइन। अनि म चाहिँ घर जाँदैछु। अब मैले पनि भिडियो यताउता चिस्से मिस्से गरेर आएको छु, त्यो चाहिँ मैले पनि मिलाएर हाल्नु पर्ने हुन्छ होइन। त्यो च्यानलको नाम चाहिँ के छ भन्दाखेरि पारस भट्टराईमा गएर पनि हेर्न सक्नुहुन्छ है, तपाईँहरूले त्यहाँबाट आउँछ। अनि अर्को दाइको नाम चाहिँ के हो थाहा भएन, म चाहिँ डिस्क्रिप्सनमा होइन यता फोटो स्क्रिनसट गरेर राख्नेवाला छु, दुइटै च्यानलमा आउनेवाला छ। छिटोभन्दा छिटो तपाईँहरूले पनि हेर्नु होला, माया गर्नु होला हाम्रो दाइले चाहिँ होइन। त्यति भिडियो गराउनु चाहिँ पाएन त्यहाँ, अब बिहाइन्ड the scene सानोतिनो होइन, यताउता लुकीछुपी भन्दा नि ए सानोतिनो गर्ने मिल्ने ठाउँमा गइरहेको छु। एकदमै माया देखाउनु होला। म चाहिँ घरमा आइसकेँ होइन, अनि त्यही नै हो, म पनि यस्तै भिडियो भ्लग गराउँछु होइन। तपाईँहरूले साथ सपोर्ट दिनु नबिर्सनु होला भन्न चाहन्छु। यो भिडियोमा चाहिँ तपाईँहरूले लाइक कमेन्ट गर्नु होला। त्यही नै हो साथीभाइहरू, म चाहिँ घरमा आइसकेँ। अब चाहिँ म पनि भिडियो स्टार्टिङ गर्छु एडिट गर्न है। आजको भिडियो यही नै हुन्छ। के कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नसक्नु होला। यति भन्दै बिदा माग्न चाहन्छु। तपाईँको favourite tall boy is bye bye हुन चाहन्छ। यति भन्दै बिदा माग्न चाहन्छु। Thank you for watching this video. हस्त जय नेपाल।